ती त बाहिर हुन्छन् नि, होइन? त्यसै गरेर 10 जना चाहिँ प्राविधिकहरू वडामा हुन्छन्, ती कोठामा भेटिँदैनन्, होइन?
ती जुन कर्मचारी ओडाको गर्नुभयो, ओडाको कर्मचारीहरूको चाहिँ लिस्टमा चाहिँ अनुपस्थित छ।
वडाका यहाँ लेखेका वडाका
यो उपस्थितिमा हामीले चाहिँ उपस्थितिका कुरा गरेका छौँ। उपस्थितिको हजुरको कर्मचारीको बोर्डमा 60-61 जना छ। जुन कर्मचारी ओडाको भन्नुभयो नि त, ऊ त अनुपस्थित छ, त्यसलाई त हामीले गनेका छैनौँ। र 61 जना उपस्थितिमा आजको जम्मामा हामीले 14 जना मात्रै चाहिँ गऱ्यौँ र नगर प्रहरी 15 जना भन्नुभयो। 15 र 14 हजुरको 29 जना भयो।
29।
बाँकी कर्मचारी 50% चाहिँ कर्मचारीहरू अझै पनि हजुरको अफिसमा देखिन।
होइन, ठिक छ, धन्यवाद। त तपाईँहरूले एकदमै झकझक्याउनु भएको छ, यो सेवाग्राहीको गुनासा लिएर आइदिनु भएको छ, यसको लागि धन्यवाद। तर एउटा कुरा चाहिँ के भने, म पनि 6-7 वर्ष हो, 7 यो 8औँ वर्ष हो, तर म कहाँ चाहिँ मेरो काम भएन भनेर अहिलेसम्म 8 वर्षमा चाहिँ भोलिपल्ट कोही मान्छे आएको छैन। भोलिपल्ट पनि म कहाँ सर यो काम भएन मेरो, रोकियो भनेर चाहिँ भोलिपल्ट पनि कोही मान्छे आएको छैन। अब काम नहुने कामहरूका बारेमा चाहिँ तमाम मेयर साहबलाई सोध्नुपर्ने, उपमेयर साहबलाई सोध्नुपर्ने, वडाबाट चाहिँ सिफारिस आउनुपर्ने, टिप्पणी उठ्नुपर्ने, त्यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ रेयरली होला, नत्र चाहिँ मान्छे यहाँ 10 दिन भयो काम नहुने भएपछि 10 दिनपछि पनि हुँदैन, हुने भयो भने तुरुन्तै हुन्छ, सकभर दोस्रो दिन फर्केर आउनु पर्दैन सेवाका केसमा। अब कर्मचारीहरूको उपस्थितिका केसमा चाहिँ के छ भने, यो बाहिर राखेको बोर्डमा चाहिँ बोर्ड 70-80 जनाको छ, हामी कहाँ चाहिँ हाजिर एउटा त्यसमा चाहिँ गरिन्छ, दोस्रो चाहिँ इलेक्ट्रोनिक हाजिर चाहिँ यहाँ गरिन्छ, तेस्रो हाजिर चाहिँ रजिस्टरमा गरिन्छ। त्यसैले चाहिँ के छ भनेपछि महत्त्वपूर्ण चाहिँ पछिसम्म रहिरहने हाजिर रजिस्टरको हो र ई हाजिर पनि हो, त्यो दुईवटा हाजिर मेन्टेन भएको हुन्छ। त्यहाँनिरको हाजिर चाहिँ त्यसरी मेन्टेन चाहिँ कहिले नहुन पनि सक्छ, किनभने त्यहाँनिर आउने मान्छे त कहाँ टार्गेट हुन्छ उसको भने ई हाजिरमा हुन्छ, ई हाजिरले कति बजे इन्ट्री गर्यो भन्ने समेत जनाउँछ र फेरि चाहिँ हार्ड कपीको रजिस्टरको हाजिरी हुन्छ। त्यसैले त्यो राम्ररी मेन्टेन नभएको हाजिरी हुनसक्छ। र कर्मचारी साथीहरू चाहिँ के हुन्छ भने जुनसुकै अफिसमा पनि मेरो विचारले तपाईँहरू अन्य ठाउँमा पनि जानुभयो होला र अन्य ठाउँसँग केही पनि सापेक्ष रूपमा हेरिदिनुपर्छ। यो नगरपालिका राम्रो छ मैले भने होइन, अर्थात् तपाईँले पनि राम्रो छ या नराम्रो छ के भनिदिनु हो, तर त्यो राम्रो र नराम्रो सापेक्ष हुने हो। भीमदत्त नगरपालिकाको तुलनामा चाहिँ यहाँ सेवाग्राही चाहिँ कति सन्तुष्ट छन्, त्यहाँभन्दा सन्तुष्ट छन् भने हामी राम्रो, त्यहाँभन्दा सन्तुष्ट छैनन् भने हामी नराम्रो। त्यसैले चाहिँ राम्रो कुरा नराम्रो कुरा सापेक्ष रूपमा चाहिँ हेरिदिनुपर्छ। यहाँहरूको भूमिका नै त्यही हो, त्यसरी हेरिदिन अनुरोध गरेँ।
ठिक छ। यो त सर यो कर्मचारी अथवा हजुरले केस अहिले चाहिँ यहाँका सेवा ग्राहकहरूको चाहिँ कुरा चाहिँ उ गर्नुभयो, यो चाहिँ एकदम पोजिटिभै कुरा हो। जुन अहिले चाहिँ हामीले फिल्डमा देखेका जुन हजुरहरूको सेवा ग्राहक नभइकन अथवा सेवा ग्राहकहरू चाहिँ यहाँ चाहिँ आउनु भएन भने यहाँका कर्मचारी 2 बजे नै घर जान मिल्छ र?
जाँदैन, गएका हुँदैन।
अनि यो 50% चाहिँ यहाँका कर्मचारीहरू खै त बिहान उपस्थिति त्यहाँ जनाएको छ, चाहिँ हजुरको समय भएको छैन यहाँ दोधारा चाँदनी नगरपालिकाबाट आफ्नो घर जाने अथवा यो छुट्टी टाइम भएको छैन भने 50% हजुरले 14 जना उपस्थिति हामी यहाँ जम्मा देख्यौँ, त्यसमा नगर प्रहरी पनि छ भनेर भन्नुभयो र 15 जना नगर प्रहरी जम्मा गर्दा चाहिँ हजुरको 29 जना चाहिँ भयो र बाँकी 50% 61 जनामा 29 जना चाहिँ उपस्थिति भयो। ल देखियौँ हामीले चाहिँ 50% कर्मचारीहरू चाहिँ समय नबित्दै चाहिँ घर आफ्नो घर चाहिँ जाने चाहिँ हजुरले अनुमति दिनुभएको हो कि नगर प्रमुखले?
होइन, अनुमति दिएको पनि छैन र गए पनि हामीले चाहिँ त्यो के हुन्छ भने चाहिँ कहिले जाँदै जाँदैनन्, हामी चाहिँ 1 मिनट फरक गर्दैनौँ भनेर भन्नु पनि हुँदैन, किनभने भएको हुन्छ त्यो हामीले भन्दा पनि तपाईँहरूले पनि देखिराख्नु भएको छ। तर त्यो के हुन्छ भनेपछि अझै हामी चाहिँ के गर्छौँ यसलाई भनेपछि एउटा चाहिँ प्रशासन शाखामा हामीले चाहिँ
लगबुक।
लगबुक राखेका छौँ। त्यो लगबुकमा चाहिँ म पनि इभन म पनि 2 बजेपछि कहीँ फिल्डमा पनि त जानुपर्छ नि, तर फिल्डमा जाने बित्तिकै म अनुपस्थित त हुँदैन, त्यहाँ उपस्थितै हुन्छ, फिल्डमा गएको हुन्छ। लगबुकमा चाहिँ म फलाना ठाउँमा गएको भनेर लेख्छु। त्यसै गरेर सबै साथीहरूले चाहिँ लेखेर गएका हुन्छन्, त्यो लगबुक पनि मेन्टेन गरिन्छ। र संयोगवश आज चाहिँ त्यस्तो भयो।
त्यो हेरौँ न, ठिक छ, त्यो ल बुक हेरौँ सर, होइन? कतिजना अब 60 चाहिँ 50% चाहिँ कर्मचारीहरू फिल्ड जानु भएको छैन भने त्यो ल बुकमा त पक्कै लेखेको हुन्छ, हेरौँ सर त्यो ल बुक आज।
लेखेको हुन्छ, त्यो देखाउन सकिन्छ, त्यस्तो समस्या भएन।
ल, यति बेला दोधारा चाँदनी नगरपालिकाभित्र चाहिँ 61जना उपस्थितिमा 14जना, 14जनामा 15जना चाहिँ नगर प्रमुख देखेर चाहिँ 29जना चाहिँ हामीले गऱ्यौँ र हाम्रो प्रशासनिक प्रमुखको
र होइन, अनि यो सरहरूको कसो भनेपछि यसरी पनि धेरै हिट गर्ने कुराले गर्दाखेरि के हुन्छ भने 14जना त अहिले पनि छन् यहीँनिर। अहिले तपाईँ यहाँ आउँदा पनि 30जना थिए होइन, 30जना त यहीँ पनि थिए।
ठिक छ, हामीले
अनि सुन्नु न, यस्तो पनि हुन्छ, जस्तै शिक्षा शाखा कर्मचारी चाहिँ एकजना उता तालिममा गएको छ होइन, अनि अर्को एकजना चाहिँ कर्मचारी चाहिँ के गएको छ भनेपछि त्यो मुढाको व्यवस्थापन गर्न गएको छ, अर्को महिला विकास शाखा कर्मचारी एकजना चाहिँ तालिममा गएको छ होइन।
हो
प्राविधिकहरू 20जना 15जना छन्, 15जना मध्ये चाहिँ 14जना फिल्डमै हुन्छन्, अझ 10जना त यहाँ नाउँ मात्रै लेखिएका छन्, तर तिनीहरू चाहिँ के हुन्छन्, ओडामा हुन्छन्।
ठिक छ सर, हजुरले ल बुकको कुरा तान्नुभयो।
हो
ल बुकमा त चाहिँ फलाना ठाउँमा अथवा फिल्ड अथवा चाहिँ मिटिङ अथवा चाहिँ त्यो कार्यक्रममा गएको छ भनेर ल बुकमा त लेखिएको होला नि त। ल ठिक छ, त्यो ल बुक हेरौँ न सर।
होइन, अब हामी यसमा धेरै विवाद नगरौँ कि जस्तो लाग्छ कि के भनेपछि जस्तै अहिले 14जना यहीँनिर 15जना चाहिँ भेटिन्छ नि, 15-16जना त अहिले पनि म यहाँ छु भने गएका छैनन् नि।
हामी दोधारा चाँदनी नगरपालिकाको जुन कर्मचारीहरूको कार्यकक्ष छ त्यो कार्यकक्षमा गएर चाहिँ भिडियो बनाएका छौँ।
हो,
अब हामीले झुट बोल्यो भने चाहिँ त्यो भिडियोमा भएको कैद भएको त्यो भिडियोमा त त्यो भिडियोले त गलत बताउँदैन होला नि त सर।
यस्तो छ न, तपाईँहरूको चाहिँ यो ठ्याक्कै जे जे देखिन्छ त्यस्तो हुँदैन। जस्तै भेटनरीको चाहिँ सबै साथीहरू तल्लो कार्यालयमा हुन्छन्, त्यहाँ 5-7 जना जति कर्मचारी त्यहाँ हुन्छन्, 15जना त्यहाँ हुन्छन्, अनि 10जना त्यहाँ हुन्छन्। त्यसै गरी यो यहाँनिर सबै कर्मचारीको रिकर्ड छ यसमा, तर यी सबै कर्मचारी चाहिँ यहाँ कार्यालयमा हुँदैनन्। हो
त्यस्तो भए त यता हेर्नु न, जुन नगरपालिकाभित्र चाहिँ कर्मचारी उपस्थितिको बोर्ड लगाउनु भएको छ नि त, त्यो बोर्डले के जनाउँछ भने यी जम्मै नाम लिस्टहरू भएका यी दोधारा चाँदनी नगरपालिकाभित्र चाहिँ कार्यरत यो चाहिँ कार्यकक्षामा भएको भन्ने हामी बुझ्छौँ। हजुरको भनाइ अथवा हजुरको बुझाइ के कस्तो छ? जुन नगरपालिकामा जुन कार्यकक्ष हजुरले कृषिको कुरा गर्नुभयो, पशुको कुरा गर्नुभयो, त्यसको नाम लिस्ट अब जो ओडाको भन्नुभएको छ, ओडाका कर्मचारीहरू हुन्छ, त्यो ओडामा भएका कर्मचारीहरूको त्यो ओडामै लिस्ट हुनुपर्ने होइन र जुन पशु शाखा र कृषि शाखामा जो कर्मचारी हुनुहुन्छ त्यो कृषि शाखा र पशु शाखाभित्रै चाहिँ बाहिर चाहिँ उहाँहरूकै अफिसमा हुनुपर्ने होइन र यो नाम यो यहाँ किन भयो त सर?
होइन, अब यो कसो भनेपछि कति कर्मचारी छन् भन्ने एउटा रिकर्डका लागि यहाँका मान्छेले सहज रूपमा चाहिँ थाहा पाउन् भन्ने उद्देश्यले हो। त्यो तथ्याङ्क नभइकन, त्यहाँ नाउँ नभइकन चाहिँ के छ कसो छ भन्ने अन्यलमै हुन्छ भन्ने चाहिँ होइन। त्यही पनि थप जानकारी होस्, जस्तै यी हाजिरमा हाजिर गरेको छ, को को छ भन्ने थाहा हुँदैन, तर सहज रूपमा चाहिँ हाजिर रजिस्टरमा सबैको नाउँ छ, तर त्यो हाजिर रजिस्टरमा चाहिँ को को छन् भन्ने कुरा सबैका पहुँचमा हुँदैन। त्यसैले बाहिरैबाट चाहिँ थाहा पाउन् यहाँ मान्छे को छन्, कुन शाखा, आज मेरो यो शाखाको काम छ, अझै त्यो त हामीले अझ व्यवस्थित गर्नु पर्थ्यो, यति नम्बर कोठामा यो मान्छे भनेर चाहिँ लेख्नुपर्ने, तर त्यो छुटेछ।
अब मैले इक्जाम्पल दिएँ हजुरलाई, जुन एउटा यहाँका सेवाग्राहक दोधारा चाँदनी नगरपालिकाको सेवाग्राहक आएर त्यो हजुरको कर्मचारीको नाम लिस्ट हेर्छ र एउटा पशु शाखाका कर्मचारीलाई भेट्नु छ अथवा चाहिँ पशु शाखामा काम छ भने त्यो अनुपस्थित देख्ला, अनि त्यहाँपछि यो नगरपालिकाबाटै भित्र चाहिँ बाहिर गएर आफ्नो घर जाला। त्यसको चाहिँ यसको गल्ती चाहिँ जुन दुःख पायो नि त, जुन दोधारा चाँदनी नगरपालिकाका सेवाग्राहीहरूले त दुःख पायो नि त, यो चाहिँ दुःख पाएको यो हजुरहरूको कर्मचारी तल छ, हेल्टो बस चाहिँ हेल्टो बसमा छ, कृषि र स्वास्थ्य अथवा अब ओडाका कर्मचारीहरूको अनुपस्थित देख्ला, त्यो बोर्ड हेरेर चाहिँ सेवाग्राहीले के गर्छ, आज चाहिँ कृषि शाखा अथवा पशु शाखामा चाहिँ मान्छे छैनन्, अनुपस्थित छन्, मेरो काम हुने होइन भनेर माथि नचढिकनै त्यो जान्छ। त्यसको दुःख चाहिँ सेवाग्राहीले पायो र कष्ट पनि सेवाग्राहीले पायो। हजुरहरूको यो गल्तीले यसमा के भन्नुहुन्छ?
होइन, ठिकै छ। अब तपाईँहरू पनि त झुक्किनु भयो भने अरू नझुक्किने कुरा त भएन, झुक्किन सक्छन्। र सामान्यतया चाहिँ अब यो त्यति त्यहीँनिर अनुपस्थित भएकै भरमा चाहिँ अहिलेको जमाना हो र दायाँ बायाँ चाहिँ नसोधिकन जाँदैन। त्यही पनि अलिकति मान्छे अभ्यस्त पनि भइसकेका छन्। 5-7 महिना हो हाम्रो चाहिँ भेटनरीको कार्यालय फलानु ठाउँमा छ भन्ने कुरा लगभग थाहा पाइसकेका छन्। यदि कसैले थाहा पाएनन् भने पनि दायाँ बायाँ सोधेर भेटनरी कता हो भन्ने म कहाँ त सोध्न आउँछन् होइन। त्यो आयो भने
बोर्डले त स्पष्टै जनाउँछ त अनुपस्थिति भनेर।
बोर्डले अनुपस्थित त जनाउँछ। अब त्यो तपाईँहरूले हेरिदिनु भयो, कतिपय मान्छे त सिधा उताबाट मलाई हेरेर आउँछन् गेटबाटै, त्यो बोर्डतिर हेर्दै हेर्दैन, अनि सिधै आउने मान्छे त झुकिँदैन।
होइन, त्यही हो। तर कहिले झुकिन सक्छन्, स्वाभाविक जानकारी गराउनु भयो। अझै त्यो बोर्डलाई पनि व्यवस्थित गर्ने प्रयास गरौँ, होइन। यसको त्यो तपाईँहरूले चाहिँ यो कुरा चाहिँ झन् घचघच्याएकै अथवा यसमा तपाईँहरूले राय सुझाव सल्लाह दिएकै महसुस भएको छ, यसलाई सुधार गरौँला।
जुन दोधारा चाँदनी नगरपालिकाभित्र उपस्थिति र अनुपस्थितिको विषयमा होइन, हामीले चाहिँ 61जना उपस्थिति या चाहिँ जम्मा चाहिँ 14जना भएका देखेका छौँ। यसमा कतिको हजुरले चाहिँ कतिको सुधार गर्न सक्नुहुन्छ?
होइन, यो मजाले सुधार हुन्छ, यो त तपाईँको चिन्तै छैन। त त्यो मान्छे मेरो काम भएन भनेर चाहिँ मेरो काम भएको छैन, यति दिन भयो मलाई चाहिँ झुक्क्याएका छन् यताउति, त्यस्तो मान्छे आएछ भने लिएर आउनु होला, हामी एकदमै स्वागत गर्छौँ, हामी सेवा दिने बसेका हौँ। र यी कुराहरू चाहिँ सकभर अब आज तपाईँहरू पनि आउन चाहिँ लास्ट चाहिँ करिब करिब 5 मिनटको उसमा आउनु भएको थियो जस्तो लाग्छ, 7 मिनट हो होइन,
होइन, हाम्रो टाइम रिपोर्टिङको टाइम छ। हामी चाहिँ प्रवेश चाहिँ 3 बजेर चाहिँ 35देखि चाहिँ 35 मिनटमा चाहिँ हामीले रिपोर्टिङ तयार गरेका छौँ, प्रवेश भएका छौँ।
3 बजेर 35 भने पनि लगभगै पिक our हो। मान्छे चाहिँ सेवाग्राही छैनन् भनेपछि लगभग चाहिँ त्यो दिसा पिसाब गर्न टोयलेटतिर जान थाल्छन् कि त्यो बेला, आधा घन्टा किन गर्छन्, हातमुख धुन्छन् होइन, त्यो 4 बजी निस्किन्छ चाहिँ।
आधी घन्टै लाग्छ टोयलेटै पिसाब।
तर त्यो लास्टै पिक our हो। तपाईँहरू काम भएका बेलामा चाहिँ, काम सेवाग्राही फर्केर गएका बेलामा पनि तपाईँहरूले हेरिदिनु भयो भने अनि यहाँको वास्तविक वस्तुस्थिति थाहा हुन्छ।
ठिक छ, हामीले अन्तिम चाहिँ हामीलाई प्रश्न सोध्छौँ हजुरलाई। र यो समयभन्दा पहिला पनि अगाडि चाहिँ कर्मचारीहरू यहाँका चाहिँ नगरपालिका कर्मचारीहरू चाहिँ के थियो भने समयमा नआइदिने। एउटा चाहिँ यहाँ 10 बजे हजुरको अफिस टाइम हो भने 11 बजे, 11:30 बजे, 12 बजे अफिस टाइम आइदिने, अनि चाहिँ जाने बेला चाहिँ 3 नबज्दै अथवा 4 नबज्दै चाहिँ गइहाल्ने चाहिँ यो चाहिँ अफिस बन्द गरेर अफिसमा हुँदै नबस्ने भनेर चाहिँ धेरै जनगुनासो अथवा यो अघिल्लो चाहिँ टाइममा पनि हामीले रिपोर्टिङ गरेका थियौँ। यसलाई कतिको मध्यनजर गर्नुहुन्छ?
अहिले एकदम धन्यवाद। अहिले टाइम कति भयो? 4:30 बज्न लाग्यो, तर 4 बजे हो, 4:30। अनि हामी त 7 बजेसम्म 8 बजेसम्म पनि काम गरेका हुन्छौँ नि। काम छ भने हामी जाँदैनौँ, हो। समय त्यो हामी 24 घन्टा काम गर्छौँ भनेर त्यसरी सोचिरहेको हुन्छौँ। र एउटा कुरा चाहिँ अब यो भूपेनजी पनि आउनु भएको छ, साँच्चीकै के कर्मचारी चाहिँ भेटिँदैन भेटेर सेवाग्राही फर्केर गएको नि महसुस हुन्छ? मैले त्यस्तो थाहा पाएको छैन। सेवाग्राही चाहिँ हामी कोही शाखाको नहोला, भेटनरीको 4जना छन्, 2जना नहोला, एकजनाले गरिदिन्छ। अनि प्रशासन शाखा योजना शाखामा योजना नभए प्रशासनले गरिदिन्छ, शिक्षा नभए प्रशासन योजनाले गरिदिन्छ, त्यस्तो पनि गरिदिन्छ कि।
त्यसो भए त हाकिम साहब, जुन अब यो भेटनरी शाखा अथवा कुनै शाखाको चाहिँ 4जना कर्मचारी भन्नु चाहिँ एकजना दुईजना भए पनि त उनीहरूले काम गर्छ, अनि त्यो 4जना किन चाहियो, 2जना राख्दा हुँदैन र?
नै त्यो त सरकारले चाहिँ व्यवस्थापन गरिदिएको छ। तालिममा 2जना बोलाइदियो, 2जना बोलाइदियो, सबै चाहिँ जाँदैनन्। अनि केही मान्छे तालिममा जाने अथवा फिल्डमा जाने, कहिलेकाहीँ त भेटनरीहरूको त के पनि हुन्छ भने लगभग थाहा छैन सरहरूलाई, त्यो गाई भैँसी ब्याउन सकेन, एआई गराउनु पऱ्यो, भैँसी यहाँ ल्याउन सकिँदैन भनेपछि त फिल्डमा गएका हुन्छन्।
आखिर
त्यो बेला यहाँ उपस्थित देखिन्छन्, तर काम त यहाँ बसेको टेबलमा बसेको भन्दा त्यो फिल्डमा बसेको कसैले हात भाँचेर ल्याउँछ, चोटपटक लागेर आउँछ भनेपछि त्यस्तो रिस्की काम पनि गरिरहेको हुन्छन्। त्यसैले यहीँ फिल्डमा बसेर गफ गरेको छ कि छैन भन्दा अनि काम गरेको छ कि छैन, सेवाग्राही चाहिँ कुनै कर्मचारीका कारण चाहिँ सेवा नपाएर फर्केर गएको छ कि, यस्ता कुराहरूमा हजुरहरूको चाहिँ चिन्तन भयो। यसमा चाहिँ हामीहरूलाई झकझकाइदियो भने अझ सेवा चाहिँ हामी एकदम दुरुस्त रूपमा प्रवाह गर्ने प्रयास गर्छौँ।
ल हस्, ल धन्यवाद।
धन्यवाद।
दोधारा चाँदनी नगरपालिकाको नगर भवनभित्र चाहिँ हामीले आज यो कर्मचारीहरूको टाइम अनुसार उपस्थिति र अनुपस्थितिको बोर्ड हेरेर चाहिँ जम्मा चाहिँ 69जना कर्मचारीहरूको चाहिँ नाम लिस्ट देखेका थियौँ र जम्मा यहाँ उपस्थिति अहिले चाहिँ हामीसँग क्यामेरा अथवा चाहिँ हामीले फुटेज पनि कभर गरेका छौँ र जम्मा उपस्थिति चाहिँ 61जना देखेका थियौँ र जम्मा हामीले चाहिँ नगरपालिकाको भवनभित्र कर्मचारीहरूको कार्यकक्षभित्र चाहिँ जाँदा जम्मा चाहिँ दोधारा चाँदनी नगरपालिकामा 14जना कर्मचारी मात्रै देख्यौँ। र फेरि चाहिँ दोधारा चाँदनी नगरपालिकाका नगर प्रशासनिक प्रमुख गणेश दत्त मिश्रज्यूसँग चाहिँ हामीले सोधपुछ गरेको अनुसार उहाँले चाहिँ दोधारा चाँदनी नगरपालिकाको बोर्डमा चाहिँ 15जना नगर प्रहरीको नाम पनि छ, त्यो मिलाएर चाहिँ हजुरको 29जना चाहिँ बनाउनु भयो। र यो बोर्ड हेर्दा चाहिँ हामीले दोधारा चाँदनी नगरपालिकाको नगर प्रहरीहरूको चाहिँ हामीले कतै नाम देखेनौँ।
र तसर्थ 61 जनामा चाहिँ हाम्रो अहिले कार्यकक्ष चाहिँ समय अनुसार चाहिँ नबित्दै चाहिँ हामीले 14 जना कर्मचारी मात्रै उपस्थिति देख्यौँ। र तसर्थ दोधारा चाँदनी नगरपालिकाका सेवाग्राहक तथा दोधारा चाँदनी नगरपालिकामा सेवा लिने चाहिँ सम्पूर्ण सेवाग्राहकहरूले चाहिँ गुनासो आइसकेपछि हामीले हजुरको समयभन्दा आधी घन्टा पहिला चाहिँ दोधारा चाँदनी नगरपालिकामा छट्के चाहिँ अपडेट गरेका थियौँ र जम्मा हामीले 14 जना कर्मचारीलाई भेट्यौँ र 61 जना उपस्थिति देख्दा चाहिँ 14 जना कर्मचारीले मात्रै देख्यौँ। र सम्पूर्ण सरकारवाला निकायलाई यो सम्बन्धी चाहिँ ध्यान जाओस् भन्ने हामीले आग्रह गर्दै हजुरहरूको सल्लाह सुझाव चाहिँ माग्दै हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद।